हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भ्लग अनि भिडियोमा। आज चाहिँ म फेरि पनि लामो समयपछि फेरि एउटा नयाँ भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू, कोसिस गर्दैछु। आज चाहिँ सायद 20 गते होला असारको। आया हेर्ने भुन्टेलाई हेर्दै बसेको। अनि आज चाहिँ हाम्रो धान रोप्ने भनेको आज 20 हो। आज चाहिँ हाम्रो धान रोप्ने भनेको, अनि त्यही भएर चाहिँ मैले आजदेखि चाहिँ भ्लग स्टार्ट गरौँ भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ। म चाहिँ पोखरा गएको भिडियो चाहिँ बनाइनँ, थोरै थोरै क्लिप्सहरू थियो, त्यो चाहिँ सब समेटेर मैले एउटा मेमोरीको लागि जस्तै भनेर पनि भिडियो बनाएर राख्छु भनेर सोचेको छु है। यो भिडियो अघि आइसक्यो कि त यो भिडियो पछि बल्ल आउनेछ, त्यो छोटो छोटो क्लिप्सहरू सबै जोडेको वाला भिडियो चाहिँ। म उठेर भर्खर पूजासुजा गरेर पनि भ्याउनु, भुन्टीले पनि उठ्नु भयो। आज चाहिँ, आज होइन हिजो बेलुका पनि मजाले पानी परेको थियो, आज पनि पानी आउनु जस्तो छ। मैले चाहिँ सुतेर उठेर मैले बिस्तारा पनि मिलाएको छैन, यो भुन्टीले उठेर यहाँ हिजो पानी परेर हेर्न यस्तो छ, आजको मौसम फेरि यस्तो छ। ओहो, पानी त ठुलै आउँछ कि क्या हो भाइ। बुढो चाहिँ त्यहाँ अलिकति आली लाउन बाँकी छ, त्यो आली लगाउँदै हुनुहुन्छ। त्यहाँ जान म मिलिरहेको छैन साथीहरू, पानी परेको सिम सिम सिम। यो भुन्टेले फेरि यहाँ मलाई खै सानो यहाँ यसले मलाई यहाँ नछोडेर बाबु बाहिर पानी परिरहेछ, उहाँ चाहिँ यसरी यहाँ उठेर गफ गरेर बसेर सुत्नु भएको। के गर्नु साथीहरू, भ्लग बनाउँछु भने यस्तै हुन्छ, बिहानभरि यहीलाई, बिहानभरि दिनभरि अब रातभरि यहीलाई हेरेर बस्नु पर्यो है। कति यसको मात्रै भिडियो, यसको मात्रै फुटेज मात्रै लिएर पनि त हुँदैन नि त होइन। भ्लग भनेपछि अब के के गरेको छु यताउताको सबै देखाउनु सक्नु पर्यो, मिल्दैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ भ्लग बनाउन छोडेको नै थिएँ। यता मानवी दिदी हुनुहुन्छ, मोबाइल नदेखाउने टिभी नदेखाउने भन्नुभयो त ठुलोबाबाले। ठुलोबाबाले के बाबुलाई मोबाइल अनि टिभी नदेखाउने पो भनेर भन्नुभएको थियो के अरे। कहाँ हुन्छ र यसरी फोटो खिच्दाखेरि भिडियो खिच्दाखेरि त उसले त टाल हेरेर बस्छ। आइ कालो, आइ कालो, ल गफ गरेर बस दिदीसँग। ल यसले त फेरि मोबाइल अन गर्यो भन्दाखेरि गफ गर्न लाग्यो नि, फेरि बन्द गर्छ नि, यस्तो पो छ त्यो त। ज्या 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 पिकबू कुकु ज्या कुकु ज्या खै त हाँसेको पिकबू पिकबू। यो बिउ चाहिँ हिजो बेलुकै आएर उखालिसकेँ, एउटा गरामा आली लाउन बाँकी थियो, यहाँ आली लगाउँदै हुनुहुन्छ। आज मेला बनाउनु भनेको यो हुन त हाइब्रिड बिउ हो, पुग्छ कि पुग्दैन हौ, मलाई त शङ्का पो लाग्न लाग्यो। जहिले पनि हामी त जहिले बिउ राखेर भने जहिले पनि थोरै हुन्छ कि चाहिने अड्कलेको भन्दा धेरै लिएर आउँदाखेरि पुग्न भने त के गर्नु होला। यतातिर हाइब्रिड, यो हाइब्रिड कसैको पनि छैन। मानवी र सिमरन मैले यहाँ बिउ यता ओसारो भनेको, उनीहरू चाहिँ बिउ ओसार्दैछ है। अब यहाँ जोत्नु पऱ्यो नि त, त्यही भएर यसरी ओसार्दैछ। बिउ चाहिँ पुग्छ होला, अघि त पुग्दैन कि जस्तो कस्तो डर लागिरहेको थियो, अहिले त पुग्छ जस्तो भन्ने फिल भयो, किनभने धेरै ठुल्ठुलो छैन, यो मसिनो मसिनो नै छ, पुग्छ होला। अनि त्यही भएर चाहिँ पुग्छ जस्तो लाग्यो। अब चाहिँ म खाना कम्प्लिट गराउनु पऱ्यो। आयो हात दुखेर हिजोको दाल छ हाम्रो त, भात पाकिसक्यो, आलु भुटिसक्यो, यहाँ चटनी पिन्न बाँकी छ, पिन्न लागेको बाबुले दिए।
2 hours later.
साथीहरू 10 पनि बजिसक्यो, हामीले खाना पनि खाइसक्यौँ। छोरी चाहिँ स्कुल पनि गइसक्यो। मेरो हालत चाहिँ यस्तो छ हेर्नु, मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदम धेरै धललो छ, एकदम धेरै मेस छ है साथीहरू, प्लिज इग्नोर गर्नु होला। बर्खायामको समयमा है शीतल त हुने, तर एकदम धेरै फोहोर हुने कि घर छ। यो फेरि आज नसुतेर यति बेला मजाले सुत्ने मान्छे हो, आज त काम छ भनेर होला नि सुतेको पनि छैन। खेतालाहरूलाई अहिले के भन्छ अरे हतार हुन्छ, त्यही भएर छिटो छिटो खाजा बनाएर राखिहाल्नु पऱ्यो, तरकारी पकाएर राख्नु पऱ्यो। चिउरा अहिले किनेर ल्याएर अनि खाजा दिन सजिलो हुन्छ भनेर बनेको, सुत्ने होइन फेरि। यता जोताइ सुरु भइसकेको छ। म चाहिँ मान्छेको बाबा है। ल बल्ल सुत्यो बाबु चाहिँ। यहाँ पनि यस्तो धलल्ल छ साथीहरू है। यहाँ टेबलमा पनि राति युज गरेको लुगाहरू छ सबै, यता पनि मिलाउँछ, सबै एकदम धलल्ल भएको छ। फर्स्टमा चाहिँ म चाहिँ आलु र केरो चनाको तरकारी बनाइदिनु भनेको अहिले दिउँसो खेतालालाई खाजाको लागि चाहिँ, त्यही भएर पहिला म त्यो उसान्छु, अनि त्यसपछि बल्ल यहाँको बाँकीहरू सफा गर्नु पर्ला है। अझ पनि जोत्दै हुनुहुन्छ, अहिले 11 बज्नु लागिसक्यो, मैले भनिसकेँ होइन। बिहानदेखिबाट काम गरेर गरेँ थाकेँ यार। ऊ तल जानु पर्यो। ल मेला बनाएर पनि सक्यो। ट्र्याक्टरवाला दाइ चाहिँ निस्किनु लाग्नु भयो। हाम्रो चाहिँ पुरै मेला बनेर सक्यो। अब अहिले कति बेला खेताला आउनुहुन्छ। यता मेरो तरकारी बन्दैछ साथीहरू। यता चाहिँ मैले चाहिँ लसुन प्याज खुर्सानी फुराउँदैछु, मेथी र जिरा पड्काएर। टमाटर यता छ, थोरै आलु यता छ, अनि फेरि थोरै आलु यता छ, यो केरो यता छ, यहाँ गुरादी चना मिसेको छ, अनि यहाँ चाहिँ चना छ है, उसिनेको चना। यो सबलाई मिक्स गरेर मिक्स माक्स तरकारी बनाइदियो। हिजो आफूहरूले जिउ खाने बेलामा भोलि चाहिँ के भन्छ अरे चिउरा फुलाउन है, चिउरा र तरकारी भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर यहाँ तरकारी बनाउनु लागेको। अब चाहिँ म राख्छु टमाटर, भाँडा ठुलो, ग्यास चाहिँ सानो बल्ने, अलिकति नुन हाल्नु पऱ्यो गलाउनलाई। मैले चना केरो पनि एड गरिसकेँ साथीहरू। तरकारी चाहिँ यस्तो भएको छ। अब यसमा चाहिँ म यो आलु राख्छु है। ल आलु र जिराको धुलो अनि थोरै मिट मसला पनि मिक्स गरेँ मैले चाहिँ। अब चाहिँ यो तरकारीलाई मोलौँ। खेताला पनि कतिजना आउने हो फिक्स छैन। ओहो कस्तै तरकारी देखेर त पुरी पो खान मन लाग्यो, पुरी रोटी।
हालिदिइहालौँ। यता मेरो चाहिँ तरकारी पनि रेडी भइसकेको छ साथीहरू। अघि नै अब बाबु राम्रोसँग नसुतेर राम्रोसँग भिडियो खिच्नै नपाउने कि। योसँग त कस्तो रोटी तरकारी खानु, ए रोटी पो खानु मन लाग्यो है। मलाई त मिठो होला जस्तो छ कि अब खेतालाहरूलाई कस्तो लाग्छ है अब। ल खेतालाहरू चाहिँ आएर पनि रोप्न सुरु गरिसक्नुभयो है साथीहरू। अब चाहिँ रोप्न सुरु गर्दै 2 बजिसक्यो अहिले चाहिँ। बुढो चाहिँ यहाँ बिउ छर्दै हुनुहुन्छ, छर्दै हुनुहुन्छ भन्न बाटामा लिएर जाँदै हुनुहुन्छ। अलिकति छरिसक्नुभयो। उफ उफ उफ, यताबाट जाने। अनि खेतालाहरू चाहिँ आएर चाहिँ बाहिर रोप्न थालिसक्नु भयो है। म देखाउँछु अलिकति। हामीले पोले बाबु जाऊँ। आकाश चाहिँ अहिले कति मजाले खुलेछ, हल्का धमिलो भयो त्यतातिर, तर मजाले खुलेको कति राम्रो देखेको। पुग्यो त्यो गरामा, यो गरामा पुग्छ बिउ त मजा, तर बिउ त पुग्छ मजाले।
मम्मीले मेरो बर्थडेमा मलाई साइकल किनिदिनु भन्नुभयो।
यहाँ चाहिँ हाम्रो खेतालाहरू काम नगरेको खेतालाहरूले खाजा खाँदै हुनुहुन्छ। काम गर्ने खेतालाहरू खाजा खाएर गइहाल्नु भयो फेरि काम गर्नलाई। यता चाहिँ काम नगर्ने खेतालाहरू यिनीहरू
काम नगर्ने केटाहरूलाई स्प्राइट, काम गर्ने केटाहरूलाई
कोक। अनि यता छ एउटा नसुत्ने खेताला, नसुत्ने खेताला। अनि खेतालाहरू चाहिँ खाएर जानु भइसक्यो फेरि रोप्नलाई। है भाँडा पनि यहाँ तललै छ, बुढोले यता खाँदै हुनुहुन्छ बिचरा। ए तरकारी देखाउनु कति छ? ट्याङ सक्क। म त यहाँ रोप्दै हुनुहुन्छ, कस्तो अँध्यारो देखेको। अन्त 6 पनि बजिसक्यो, त्यही भएर होला अँध्यारो देखेको है। ल है साथीहरू, हाम्रो धान चाहिँ रोपेर सकेर जानुभयो। यसरी यसपालिको असारे धान रोपाई चाहिँ सकियो। सिमसिम पानी पर्थ्यो, अहिले फेरि रोकिएको छ। यता बुढाहरू होमवर्क गर्दैछ,
हेलो।
यता चाहिँ होमवर्क गर्दैछ, यिनीहरूको डेली रुटिन एज वेल। अनि यता मेरो रुटिन पनि देखाऊँ न। ओहो यहाँ हेर्नु न ल। मैले त बिहान खाएको खानाको भाँडा पनि धोएको छैन कि, त्यो खेतालाको खाजा बनाइदिनुलाई सुरु गर्नु लाएँ। मानवीको बाबा चाहिँ फेरि त्यही खेतमा जानुभयो नि त, अनि त्यही भएर यसलाई समात्ने मान्छे नभएर। ल है साथीहरू, अहिले चाहिँ साँझको 6:30 7 पनि बज्न लागिसकेको छ। कपाल त मैले काटिदिएको है, यो कपाल यसरी डल्लो बनाउँदाखेरि पनि हुन्न कि। ल बताब। अनि अहिले पनि मजाले हावा चलिरहेको छ। अब चाहिँ म खाना बनाउँछु। भात त पाक्न लागिसक्यो कि, अब चाहिँ तरकारी चाहिँ मासु छ, तल घरबाट पठाइदिनु भएको दाइले चिकन छ, त्यसलाई चाहिँ म चाहिँ झोल बनाउँछु। अनि त्यतिकै खान्छु, सादावाला झोल बनाउँछु क्या घिउमा। अनि त्यो अहिले म देखाउँछु। अब चाहिँ म खाना बनाउँछु। बाबु चाहिँ ऊ त्यता खेल्दैछ, मानवी पनि साइकल चलाउँदैछ है।
यता चाहिँ चिकन छ साथीहरू, अनि यता चाहिँ मैले चाहिँ घिउ खराइसकेको छु है। अनि यता चाहिँ छ चिकन। मैले चाहिँ अब यहाँमा चाहिँ मेथी पड्काएँ, कता गयो मेथी, जिरा अनि ज्वानो। यो मेरो सुत्केरी ज्वाला झोल तरकारी हो। अब यसलाई चाहिँ म यहाँ मासु हाल्छु, भुट्छु अनि झोल बनाउँछु है त। यसरी सादा कि लसुन अदुवा खुर्सानी केही नराखिकन अब यो खरिन्छ अनि मासु भुट्छु, बेसार र नुन हाल्छु अनि पानी हालिदिन्छु म चाहिँ। यसरी बनाउँछु मलाई चाहिँ। र त्यो मसलाहरू खरेपछि चाहिँ मैले चाहिँ मासु हालेँ अनि बेसार र नुन मात्रै राखेको छु है साथीहरू। यहाँ चाहिँ मैले एकछिन भुटोस् है, यसलाई छोप्नु पऱ्यो, एकछिन पाकोस्। मासु चाहिँ पाकिरहेछ। अब चाहिँ यो मासुमा चाहिँ झोल हाल्ने पालो आयो साथीहरू। हेर्नु, डिप फ्रिजमा राखेको सबै आसन लाग्नु लागेको छ। अब चाहिँ म चाहिँ यसमा चाहिँ झोल हालिदिन्छु पानी। ल ल अब यो चाहिँ मजाले पाकोस्, यसलाई फेरि छोपिदिउँ है। यस्तोवाला झोल चाहिँ यस्तो मनपर्छ कि मलाई साथीहरू, म के भनौँ है। सुत्केरी बेलामा यसरी बनाएको तरकारी कति खायो कति खायो है। त्यहाँदेखिबाट त म त फ्यानै भयो कि, एकदम मनपर्छ यसरी बनाएको। घिउ यति खाइयो कि यो पालिमा, बाबुको पालिमा, मानवीको पालिमा नि घिउ त ल्याइदिनु भएको थियो सबैले, तर खाएको थिएन कि, त्यस्तो खाना मन पनि लाग्ने नि थिएन। अहिले त यस्तो खान्छु नि म घिउ है, के भनौँ कि पुरा घिउको पनि अलग अलग बास्नाहरू पनि छुट्याउने भइसक्यो म चाहिँ, यस्तो मनपर्छ। अनि घिउ चिकन चाहिँ मलाई चाहिँ घिउ हालेर यसरी झानेर बनाएको चाहिँ मलाई एकदम भन्दा पनि एकदम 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 साह्रै एकदमै मनपर्छ साथीहरू, एकदम साह्रै डेन्जर ठुलो भात खाइदिन्छु म यसरी चाहिँ। यो चाहिँ मेरो सुत्केरीवाला खाने तरकारी थियो जुन चाहिँ मैले आज तपाईँहरूको सामु देखाएँ है। अनि त्यही हो आजको हाम्रो धान रोपाइको दिनको भ्लग चाहिँ यस्तै नै रह्यो। म चाहिँ राम्रोसँग खिच्न पाइनँ, खिच्न सकिनँ, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै माफी माग्न चाहन्छु, सरी भन्न चाहन्छु है। त्यही हो, बच्चा भएपछि चाहिँ अब बुढोको पनि काम थियो, बुढोको पनि काम नभएको भए त कि त तपाईँले खिच्नु कि त बच्चा समात्नु, म भिडियो गर्छु भनेर भन्नुहुन्थ्यो। अलिकति नमिल्ने क्या, पकाएको पनि राम्रोसँग खिचिनँ मैले, रोप्दाखेरिको पनि खेताला खाना खान आउँदाखेरि पनि अब हतारै उहाँहरूलाई पनि त भोक लागिसकेको हुन्छ, छिटो छिटो खाना दिनु पऱ्यो, अनि फेरि थप थप गरिदिनु पऱ्यो। अनि त्यही गर्दा गर्दा नै ढिलो भयो। मैले चाहिँ अझै भाँडा चुल्हा सफा गरेको पनि छैन, मैले अघि पनि देखाइहालेँ। तरकारी पकाउँछु, झोल हालेँ, अब चाहिँ म भाँडा सफा गर्छु अनि खाना खाने हो, सुत्ने हो। बाबु चाहिँ बाहिर बसेको, बल्ल मानवीको बाबा चाहिँ नुहाइधुवाइ गरेर बस्नुभयो, अनि त्यही भएर चाहिँ बाबुलाई समातेर बस्नुभयो। त्यही हो, म चाहिँ तपाईँहरूलाई चाहिँ मलाई एकदम मिठो लाग्ने त्यो होला तरकारीको रेसिपी, तरकारीको भिडियो देखाउनु थियो कि। ल मेरो खाना पनि रेडी भयो, तरकारी पाकेर चाहिँ म चाहिँ खान लागेको साथीहरू। अब म चाहिँ खान्छु। यो चाहिँ मेरो एकदम फेभरेट कम्फर्ट फुड है, इजी टु मेक। अब चाहिँ म खान लागेको। ल म चाहिँ अब खाना खाएँ है त साथीहरू। फर्स्टमा चाहिँ मासु नै खानु पर्ला। बाबा चाहिँ खाना खाएर भित्र जानुभयो बाबुसँग खेल्नलाई, म चाहिँ खाना खान लागेको। अब म छिटो छिटो खाना खाएर जान्छु।
र साथीहरू म अब छिटो खान्छु, बाउ रुन पनि लागिसक्यो। अब चाहिँ म खाइसकेपछि भेट्छु है। ल साथीहरू देख्नु भइहाल्यो, मैले चाहिँ खाएर पनि भ्याइहालेँ। अनि चङ्की पानी पनि खाएको, हल्का चिसो पानी। अनि त्यही हो, अहिलेसम्म भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि भेट्नेछौँ चाँडै नै। अनि तबसम्म चाहिँ यदि भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब, सेयर अनि कमेन्ट गर्नुभएको छैन भने चाहिँ प्लिज गरिदिनु होला। ल त यति भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला। Sorry, see you in the next video. Bye bye. बाबु।